चिसो पानी हुस्सुले गाइजहरू यस्तै छ, चिसो छ मौसम।
यो पठाओ कहाँ ऊ पर छ नि आमाकोमा।
यहाँ चाहिँ हामी अब दर्शन गरेर घुमघाम, हामी यहाँ भिडियो बनाउँदै घुम्दै हामी अब यहाँ हेर्नेछौँ। यहाँ चाहिँ हाम्रो रुख काटेको अब केबल कारको लागि रहेछ यहाँ चाहिँ। अनि अब यहाँ हाम्रा सबै भाना भान्जीहरूले सबले यहाँ चाहिँ अब गर्दैछ। यो चाहिँ तपाईँको यहाँ लिएर चाहिँ पुरा हामी घुम्दैछौँ। यहाँ चाहिँ मलाई अब भान्जीले अलिकति भिडियो गर्नु पनि सघाउँदैछ। भाना भान्जीले मलाई भिडियो भ्लग बनाउनु सघाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ दृश्य देख्नुहुन्छ ताप्लेजुङको, हामीले दर्शन गरिसकेर अनि केही मासतिरको दृश्यहरू। अनि यहाँ तल यहाँ चाहिँ यति राम्रो खुल्ला छ, यहाँ चाहिँ एकदम दर्शन गर्नलाई खुल्ला छ। तर यहाँ तल भान्जा उफ्रिँदैछन्। अनि तल्लो फेदि चाहिँ फेरि प्रायै हुस्सु छ है साथीहरू। यहाँ माथि चाहिँ फेरि खुल्ला छ, यसरी खुल्ला राम्रो छ यहाँ चाहिँ। अनि दर्शन गरेर हाम्रो अब भान्जाहरू हामी झर्दैछौँ ओह्रालो, हामी ओह्राली झर्दैछौँ। अब यहाँ चाहिँ दर्शन गरिसकेर हामी झर्दैछौँ ओह्रालो।
क्यामेरा जाम लाग्यो।
हाम्रो भान्जा, हाम्रो किरण भान्जा चाहिँ भिडियो गर्दै हुनुहुन्छ। अनि यहाँ सबले देख्नुहुन्छ, सबै तीर्थयात्रीहरू। यहाँ चाहिँ लट्ठी टेकेर उकालो हिँड्नुपर्ने हुन्छ, यसरी उकालो छ। अनि हिँड्ने ठाउँमा यसरी छाना पनि लगाइदिएको छन्। अनि आज मान्छेहरू हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ। अब उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ दर्शन गर्नको लागि। अनि गाह्रो छ पुग्नलाई। हामी अब दर्शन गरेर पाथीभरा माताको दर्शन गरेर हामी फर्किँदैछौँ साथीहरू। अनि हेर्नुहोला, तपाईँहरू पनि यो ठाउँमा अवश्य एकचोटि आउनुहोला दर्शन गर्नको लागि अथवा घुम्नकै लागि भए पनि आउनुहोला। यहाँ तपाईँहरू यसरी देख्न सक्नुहुन्छ साथीहरू, आउनुहोस्। हामी यहाँ तल झरिसकेका छौँ हामी गेटमा। अनि यो चाहिँ देख्नुहुन्छ तपाईँहरू, पहिला भेडा हराएको कथावस्तु यहाँ देखाइएको छ यो तल गेटमा। हामी यो तल्लो फेरि आएका छौँ। हामी यहाँ अब फोटो सेसनतिर पनि लाग्नेछौँ साथीहरू, यहाँ फोटोहरू खिच्नेछौँ। अनि यो चाहिँ गेट हो, यहाँबाट हामी छिर्न सकिन्छ। हामी तल आइसक्यौँ। ए तल चाहिँ यस्तो हुस्सु छ। यहाँ सबै परिवार फ्यामिली लगेर गएको थिएँ मैले रिजर्भ, उहाँहरू फोटो सेसनमा छ। अनि यहाँ चाहिँ यहाँ देखाउँदा चाहिँ तपाईँको पुरै हुस्सु, माथि कति खुल्ला छ तर यहाँ चाहिँ पुरै हुस्सु छ साथी हो। अनि यसरी छ आजको यात्रा। यहाँ देखाउँदा साह्रै हुस्सु। यहाँदेखि यस्तो छ, कुहिरो लागिरहेछ, बादल लागिरहेछ कि यहाँ प्रायः निकै चिसो छ कि यो निकै चिसो भइरहेछ।
साथीहरू आजको मौसममा तपाईहरुलाई यस्तै छ मौसम, ताप्लेजुङको हुस्सु बादल छ है। सबलाई सेवारो नमस्ते, टास डेले जोजोलोपा। आज हाम्रो यस्तै छ हुस्सुको यात्रा, जिन्दगीमा यस्तै छ। मैले लानु के छ र, हाम्रो मान्छे पनि देखिँदैन त हौ, बुढो मान्छे त्यहाँ र त्यहीँ पनि मान्छे पनि देखिँदैन हौ त्यहाँ र त्यहीँ पनि। के हो यस्तो पारा आजको मौसम, मौसम पनि यस्तै हो। हामी चाहिँ पुरा हुस्सुमा जाँदैछौँ दाजुभाइ। ल उता आउनु हौ छिर्नु दाइ एकचोटि यो हुस्सुमा। ए बुढो मान्छे ल। ए हामी चाहिँ दुईजना आएको ताप्लेजुङमा यस्तो हुस्सुमा गाडीमा छौँ। ल साथीहरू हुस्सु गाडीमा हामी आँखै नदेख्नेले। ल हामी चाहिँ यसरी नै हिँड्नुपर्छ। आजको मौसम चाहिँ यस्तो भयो। तपाईँलाई ठाउँ ठाउँको राम्रो राम्रो दृश्य देखाउँ भनेको आज हुस्सुले गर्दा चाहिँ बिजोग छ। यस्तै छ, उकालो हिँड्नुपर्छ, हजुर हुन्छ। ए त्यहाँ त त्यही मान्छे पनि देखिँदैन। यसरी नै हिँड्नुपर्छ यो ताप्लेजुङ जाने बाटो साथीहरू। यसरी नै यही बाटो जाँदा हिँड्नुपर्छ, यसरी ठक्लक ठक्लक हिँड्ने। त बाटो पनि यस्तो राम्रो बनाएको छ, बाटो पनि राम्रो छ, त्यही पनि यसरी हिँड्नुपर्छ। ल यस्तै यस्तै बाटो हुँदै हामी उकालो हिँडेर दर्शन गर्नुपर्छ साथीहरू। यस्तो यस्तै छ बाटो। ल यहाँ आउन के छ यस्तो नि?
सुपारी
आमा राम्रो आमामा
माथि त यस्तो राम्रो छैन दिन घाम लागेर।
हो माथि चाहिँ।
कस्तो दामी घाम लागिरहेछ।
यहाँ चाहिँ के भयो त?
त कान्छी पाथी भएर अलि माथितिर देखेन भाइ। आमा यस्तो छ फेरि माथि त घाम लागेर यस्तो राम्रो।
ल आइपुग्यो।
तपाईँको भिडियोमा धेरै राम्रो राम्रो बनाएर ल्याइदिएछ।
ल ल चिसोले गर्दा साथीहरू यहाँ पनि देखिँदैन। केस पनि पुरै नुहाए जस्तो भइरहेको छ है, केस पनि पुरै नुहाए जस्तो। ल गाडी एकदम जाम छ साथीहरू। ल हेर्नुहोस् ल हामी पनि अब आइपुगेछौँ खाना खान।
आइसक्छौँ। हाम्रो छिरिङ दाइको चाहिँ पुरै आज चिसोमा पुरै शेर्पा भइरहेको छ। ल हाम्रो गुरुजीले ल आज हामीलाई अब यहाँ तल फेरि जाँदैछौँ। ए हाम्रो साउजी सबैजना यहाँ आउनु होला। हाम्रो थापा होटल छ ठ्याक्कै होइन दाजु? ठ्याक्कै यहाँ झर्ने बित्तिकै थापा होटल देखिन्छ।
यो थापा होटेल हो, धेरै सेवा सुविधा पाइन्छ, आउनु हो।
सेवा सुविधा पाइन्छ। ए यस्तो अर्ग्यानिक यो साग यसरी पाइन्छ, खाइन्छ, अर्ग्यानिक खाइन्छ है।
साग पाइन्छ, अर्ग्यानिक आलु।
ए चौरीको घिउ पनि पाइन्छ साथी हो, ताजा ताजा पाइन्छ है यहाँ चाहिँ, अरूले जस्तो बासी पाइँदैन। ठ्याक्कै यहाँ आउनुपर्छ साथीहरू खानु। ल हाम्रो साउजी नै हुन्। यहाँ सबै यस्तो पाइन्छ है किन्नलाई। ल ल सबै साथीहरू सस्तोमा चाहिँ
सस्तो मस्त होलसेल रेट। पाइन्छ। यस्तो यो चाहिँ गोल्ड हो, तर यो यहाँ पानी पाएकोले गर्दा
त्यो पनि पाइन्छ। ल तपाईँले कहाँदेखि आउनुभएको?
झापा।
झापा बिर्तामोड। ल यात्रा माथि पुरा आउनुभयो? ल रमाइलो भयो नि होइन माथि। ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ यो पाँच थापा होटल छ, यहाँ आउनु होला साथीहरू। आज अब मेरो टोलीहरू चाहिँ हामी माथिबाट झरिसक्यौँ। अब यहाँ टक्क खानासाना खाने हो। हेलो के हो यस्तो भान्जीलाई त पुरै ल माथि पठाइदिएको।
हेलो भन्नु मामालाई माथिबाट।
ल धन्यवाद। ल ल कस्तो भयो माथिको हिँडाइ
हिँडाइ चाहिँ ठिकै छ, तर अलिक
नाना, कस्तो भयो?
भिज्यो है, अलिअलि पानी परेको छ।
राम्रो। ल ल तपाईँको इच्छा पुरा होस् है, मागेको सबै इच्छा चाहना पुरा सब पुरा होस् है।
हस् ल, thank you, ल thank you, thank you.
ल ल अब हामी यहाँ सट्ट खाना खाने हो, थापा होटलमा लाग्ने हो होइन।
ल
ल कहाँबाट हौ? हजुर ल ल कस्तो छ भा खाना?
खाना एकदमै सादा ठिक छ।
ठिक छ।
मासु पकाउन लाउनु पर्छ मामा।
ल अब भरे तल म ताप्लेजुङमा। ल हजुर ल ल कुटेको लाउँदैछ।
मामा कुटे कोदालो हेरौँ न।
आउँदैछ ए सबैलाई होला।
ल खाना खानुहोस् है।
हस्
ल आज सबै परिवार चाहिँ यहाँ आउनुभएको होइन, खाना खान लानुभएको सबै एउटै परिवारको।
खाना खान लागेको छौँ है अब चाहिँ। हस्
ल आज चाहिँ ल
भान्जी काँटा पनि हेर्नु त।
ल ल हाम्रो बहिनी चाहिँ मिठो, अब उहाँको व्यवहार चाहिँ म कुकम्यान आउने। ल ल त गुरु बाबा, हाम्रो गुरु पनि एकदम यता झन् हाम्रो साउजी एकदम भिडिरहेको छ आफै। ल चाहिँ गाइजहरू अब गाडी भएकोमा आउँदैछु, मेरो गाडी पनि त्यहाँ छ। अब यस्तै हो, अब माथिबाट खानासाना खाइयो, तल्लो फेदीमा अब हामी अब जाने हो, अब हिँड्ने हो, सबैजना गाडीमा आउने हो। त्यही भएर अब म आफ्नो गाडी भएको पनि आइपुगिसकेँ मेरो गाडीमा। अब यस्तो झन्डा पनि लगाइसकेको छौँ। अब हामी गाडीको यात्रा गर्छौँ। म गाडी स्टार्ट गरेर गाडी स्टार्ट गरेर जान्छु। आज हुस्सु छ, एकदम चिसो छ, पुरा हिउँ फुस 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 हिउँ परिरहेको छ। हिउँ परिरहेको अवस्थामा यस्तै आफू चिसो पानी छ है, ज्याकेट छ। गाइजहरू हेलो, निन्द्रामा थकाइ पुरा भन्छ के निन्द्रा लाग्यो।
छैन नि,
हामीलाई अब यहाँ काबेली खोलामा ताप्लेजुङमा आएर हामी रेस्ट गर्दैछौँ।
छैन नि।
के भयो के भयो भान्जी?
आउनु आँट्यो नि मामा।
साट्नु साट्नु। ल हामी यहाँ आएर काबेली खोलाको फोटो खिच्नु है, फोटो खिच्नु है।
फोटो खिच्नु है, फोटो खिच्नु ल, आयो नजिकै।
ल नजिकै। ल के के माग्यो आज माथि? अब यहाँनिर त सबै इच्छा पुरा होस्। के के माग्यो हो साथीहरू, के के माग्यो सबै भन्नु नमिल्ने।
राम्रो होस् मात्रै भने।
सबको राम्रो होस्, सोचे जति सबै पुरा होस् होइन। यो अहिले पुरा अहिलेको रोड, अनि अहिले नयाँ रोड यो तल्लो छ, बाटो यस्तै छ, त्यो पहिलाको पुरानो बाटो। ल लाइट्सहरू
कहाँ भिडियो गर्नुभएको?
के छ नि, के माग्यो आज?
मैले म त छिटो अलिक।
यस्तो छ गाइजहरू आजको दृश्य। आजको दृश्य यस्तो यस्तै छ साथी। आज हामी यो उताबाट जाने हो गाडी, यताबाट आउने हो। अब यस्तो यस्तै छ। हामी पनि आइपुग्यौँ अब यो खोलामा, हामी काबेली खोलामा छौँ। अब हामी पाँचतर्फ हाम्रो गन्तव्य लागिरहेको छ।
आज हामी घर पुग्नु छ। खालि तिमी चाहिँ गर्दा होइन। ल
हेलो गाइस, हामी काभेरी खोला आइपुग्यौँ। मेरो कान पुरै बन्द भइसकेको छ किनभने हावाले धेरै हान्यो। शुक्र राई भ्लगलाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला। Bye bye.
Good, bye bye.